किचन यहीँ छ, यो यहीँ छ, भट्टी त्यहीँ छ, सिलिन्डर यहीँ छ। हेर्नुहोस् अर्को सिलिन्डर यहाँ छ, यो मिलेन, यसलाई तुरुन्त यथाशीघ्र।
ए यो नि हो, यो तान्ने हो लक। यो यहाँ लक लगाएको छ, यो लक तान्ने नि हो।
यो तान्ने ताक्ने अनि थिच्ने है। यो सबैलाई आउँछ होइन? ल तपाईँलाई थाहा रहेछ, तपाईँले सबैलाई सिकाउनु है।
एकदम जोखिम हो, यो राख्न मिलेन। यसलाई यो किचन तपाईँको के अनि खाली खाली भयो भने तपाईँको भट्टी वरिपरि छँदैछन् होइन, तपाईँको एकदम जोखिमपूर्ण भयो, किचन एकदम कन्जेस्टेड भयो।
यो खाली हुँदा थाहै ठिक छ, म यसलाई
नेतृत्वले गर्नुपर्ने काम एकदमै राम्रो काम गरिरहेको छ। अहिले जे गर्नुपर्ने थियो छ।
केही सुझाव?
धेरैले सावधानी नअपनाएको पाइयो र कतिपय ठाउँमा एक्सपायरी पाइपहरू लगायतका र क्वालिटी कन्ट्रोल नभएका पनि हामीले पायौँ होइन। त्यसलाई कसरी युज गर्नुपर्छ त्यसको अध्ययन पनि नगरी तालिम पनि कुनै त्यस्ता किसिमका नलिइकन जथाभावी रूपमा प्रयोग गरेको पाइयो र जसले गर्दा यी दुर्घटनाहरू पटक पटक घटिरहे।
पछिल्लो चरणमा ग्यासजन्य दुर्घटनाका उदाहरणहरू प्रशस्तै घटनाहरू घटेको हामीले पाएका छौँ र महानगरपालिकाले यो विषयमा यसबाट हुने विपद जोखिमलाई न्यूनीकरण गर्नुपर्छ भन्ने सोचका साथ अहिले ग्यासजन्य दुर्घटनाहरू कम गराउनको लागि, न्यूनीकरण गराउनको लागि एउटा निरीक्षणको कार्य सुरु गरेको छ।
जनधनको क्षतिबाट न्यूनीकरण गर्नु हो, बचाउनु हो होइन, त्यतातिर हामी केन्द्रित भएर हामीले यो कार्यक्रम गरेको हो।
हजुर।
धेरैले सावधानी नअपनाएको पाइयो र कतिपय ठाउँमा एक्सपायरी पाइपहरू लगायतका र क्वालिटी कन्ट्रोल नभएका पनि हामीले पायौँ होइन। त्यसलाई कसरी युज गर्नुपर्छ त्यसको अध्ययन पनि नगरी तालिम पनि कुनै त्यस्ता किसिमका नलिइकन जथाभावी रूपमा प्रयोग गरेको पाइयो र जसले गर्दा यी दुर्घटनाहरू पटक पटक घटिरहे।
उहाँले ट्रेनिङहरू दिनुहुन्छ, म आफै कति कर्मचारीहरूलाई पठाइराखेको हुन्छ, सिनियर कर्मचारीहरूलाई होइन। त्यहाँ म आफै पनि टाइम भएसम्ममा म ट्रेनिङमा गएर बस्छु।
अहिले हामी सम्झाइ बुझाइको चरणमा जान्छौँ।
हजुर।
दोस्रो चरणमा यी हामीले सम्झाइ बुझाइ गरेका कुराहरू परिष्कृत भएनन्, परिमार्जन भएनन् भने हामी फेरि कारवाहीको चरणमा पनि जानुपर्ने हुन्छ।
प्रक्रियागत रूपमा जानुहुन्छ सर।
प्रक्रियागत रूपमा हामी जान्छौँ। सरकार
स्थानीयबाट चाहिँ भएको थिएन, यो अहिलेसम्म भएको थिएन। हामी पनि यहीँ नगरपालिकाले हामीलाई पनि 2-3 चोटिभन्दा बढी चेक गर्नुभएको छ, गरिसक्नु भएको छ।
हो,
फुडहरूको सम्बन्धी पनि गर्नुभएको छ, धेरैचोटि गर्नुभएको छ।
पछिल्लो समयमा।
उहाँहरू सर्टिफाई खुसी भएर पनि जानुभएको छ।
त्यस्तो कमी कमजोरी छ, जानकारी छैन, ज्ञान छैन भने तपाईँहरू खुलेर हामी कहाँ आउन सक्नुहुन्छ।
हजुर।
आज यहीँको किचनमा हामीले हेर्दाखेरि के देख्यौँ भने तपाईँको प्रज्वलनशील पदार्थ, फ्युल जन्ने, तेल घिउ जन्ने पदार्थहरू, ग्यास र रोटी पकाउने भट्टीहरू सँगसँगै भएको पाइयो होइन।
हजुर। अँ।
भेन्टिलेसन पनि देखिएन होइन। फायर एक्सटिङ्ग्विसरहरू राखिएका छन्, कुनामा लुकेर नदेखिने गरी राखिएका छन्। भोलि त्यहाँ किचनमा कोही त्यस्तो दुर्घटना हुन जाँदा सम्बन्धित व्यक्ति त्यहाँबाट उठ्न सकेन, उसले त्यो युज गर्न सकेन भने बाहिरबाट गएर रेस्क्यु गर्ने क्रममा एक्सटिङ्ग्विसर देखिने ठाउँमा हुनुपर्छ, त्यो पनि देखिएन।
हजुर। हो।
यसलाई एक्सप्लेन गर्नुहोस् अथवा यस्ता सामानहरू, यो प्रज्वलनशील पदार्थका सामानहरू कतै अन्त स्टोर गर्नुहोस्।
आगलागी हुने अन्त फायर एक्सटिङ्ग्विसरहरू पनि स्टोर गर्नु भएको छैन, कहाँनिर छ त्यो?
किचनमै हुनुपर्छ।
किचन पनि यहीँ छ, यतापट्टि यहाँ हामीले राखेको छ।
बाहिरपट्टि
हेर त,
है, तपाईँहरू चाहिँ इभ्याकुएट हुँदाखेरि बाहिर निक्लिने ठाउँमा राख्ने हो यो।
त्यसो भए हामी यतापट्टि ल्याएर साथ
यतापट्टि यहाँ बाहिरपट्टि राखे पनि हुन्छ, यहाँनिर राखे पनि हुन्छ। अनि यो अपरेसन गर्न सिकाउनु भएको छ आफ्नो स्टाफलाई। तपाईँलाई अपरेसन गर्न आउँदैन भने हामीलाई भन्नुहोस्, हामी सिकाइदिन्छौँ।
होइन, आउँछ।
आउँछ होइन?
त त्यत्रो आवाज आउँदैन क्या, लिक भएर त्यहाँ केही निकै जमेर बस्यो, जमेर बसेपछि त्यो एकैचोटि ब्लस्ट भयो क्या। नत्र त त्यो घर त तपाईँले हेर्नु पनि गएर त्यो अवस्थामा पुग्नु भनेको त त्यो त साह्रै अलिकति ग्यास लिक भएर त होइन नि, कम्तीमा भेन्टिलेसन एक्जिट डोर हो भयो त त्यसको बाहिर जान्थ्यो नि त, बाहिर गएपछि त्यो खालको क्षति हुँदैन थियो होला होइन।
हुँदैन
मानवीय धनजन जे बन्यो भने तपाईँहरूले पनि कम्तीमा लिक भइहाल्यो भने खुल्ला ठाउँ छ भने त्यसबाट बाहिर जान्छ र त्यसको असर न्यून हुन्छ।
हरेक कुराहरू।
फोहोर त बाहिर निकाल्न मिलेन।
अनि बेलुका मात्रै हो, तल हाम्रो त गाडी आउने बेलामा बाहिर हुन्छ।
अनि उतो बाटोमा त्यो पनि राख्नु भएन इमर्जेन्सीमा आउनलाई त।
हजुर हजुर,
यो टेबल राख्नु भएको छ, इमर्जेन्सी एक्जिट कसरी भन्ने, यहाँ ताला लाउनु भएको छ, तपाईँको ताला खोल्दासम्म त कति क्षति भइसक्छ।
इमर्जेन्सी।
भइसक्छ, तर ठिक हो।
यसलाई इमर्जेन्सी एक्जिट भनिन्न यसलाई, यो त तपाईँको एनी टाइम खुल्ला हुनुपर्छ।
भित्रबाट चाहिँ चुकुल लाउने ठाउँ भयो भने बेस्ट हुन्छ तपाईँहरूले भन्नु खोजेको।
त्यो पनि भयो। यो बाटोको अब्सट्याकलहरू पनि जति पनि सामानहरू छ नि, यो पुरै क्लियर गरिदिनुहोस्, खाली छोडिदिनुहोस्। यहाँ यो ताला लाउनु भएन, ताला लाउनु भएन, यत्तिकै बन्द गर्नु त सक्नुभयो होइन, बरु यत्तिकै बन्द गरिदिनुहोस्, छोडिदिनुहोस् यत्तिकै।
यो चाहिँ यहाँ चाहिँ
जगदीश अर्याल, काठमाडौँ महानगरपालिकाको कार्यालयमा विपद व्यवस्थापन विभाग अन्तर्गत विभागीय प्रमुखको रूपमा कार्यरत छु। यो चाहिँ सुसूचित र सचेत गराउने उद्देश्यले गरिएको हो र यो नियमनमा हाम्रा यो निरीक्षणमा हाम्रा आउने प्रतिनिधिहरू मार्फत त्यहाँको अवस्थाहरूको परीक्षण गरेर केही सुझावहरू दिइन्छ र त्यो सुझावलाई चाहिँ नकारात्मक रूपमा नलिकन सकारात्मक रूपमा चाहिँ सच्याइदिन र भोलिका दिनमा ग्यासजन्य दुर्घटना र जोखिमलाई न्यूनीकरण गरिदिन म सबैलाई अनुरोध गर्छु। र जहाँ हामी निरीक्षणका रूपमा नजान पनि सक्छौँ, सबै ठाउँमा नपुग्न पनि सक्छौँ, त्यस्ता ठाउँ जसले व्यावसायिक भान्साहरू चलाउनु भएको छ, तपाईँले ग्यासको प्रयोग गर्दाखेरि चाहिँ ग्यासजन्य दुर्घटनालाई एकदम न्यूनीकरण हुने गरी सचेत भएर त्यसको जोखिम घटाउने गरी वैज्ञानिक र व्यवस्थित तरिकाले प्रयोग गरिदिन र भावी दिनमा हुने यो व्यावसायिक भान्साहरूमा ग्यासजन्य दुर्घटनाबाट हुने धनजनको क्षतिलाई चाहिँ न्यूनीकरण गर्नतिर सबैले पहल कदमी गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु।
हजुर।
विगत केही वर्षदेखिको अध्ययनमा यो आगलागीको घटनाहरू इलेक्ट्रिक सर्ट र ग्यासको लिकेजबाट धेरै भएको पाइयो। हाम्रो डाटाले पनि त्यो भन्छ, हाम्रो अध्ययनले पनि त्यो भन्छ होइन। यसलाई अब हामीले ठुलै जनधनको क्षति पनि भएको हाम्रो लगभग केही समय अगाडि भएको छ होइन। यसलाई मध्यनजर गरेर यसको रुट कज के हो त भनेर हामीले अनुगमन गऱ्यौँ। अनुगमन गर्दाखेरि कतिपय ठाउँमा किचनहरूमा जहाँ व्यावसायिक रूपमा प्रयोग हुन्छ होइन, घरायसी रूपमा प्रयोग हुन्छ, त्यो प्रत्येकको प्रकृति हेरी हेरी हामीले अनुसन्धान गर्दाखेरि के देखियो भने धेरै ठाउँमा अलिकति पूर्व सावधानी नअपनाएको पाइयो होइन। अब ग्यास कसरी युज गर्नुपर्छ, त्यसका पूर्व सावधानीहरू के के हुन्छन्, त्यसको एक्सपायरी डेट होला होइन, त्यसको रेगुलेटरको सिस्टम होला, त्यो कतिसम्म युज गर्न पाइन्छ र त्यो के ग्यासको पाइप हुन्छ त्यसको भ्यालिडिटी कति समयसम्म हुन्छ, यी धेरै कुराहरूलाई मध्यनजर गर्दाखेरि धेरैले सावधानी नअपनाएको पाइयो र कतिपय ठाउँमा एक्सपायरी पाइपहरू लगायतका र क्वालिटी कन्ट्रोल नभएका पनि हामीले पायौँ होइन।
हजुर।
त्यसलाई कसरी युज गर्नुपर्छ त्यसको अध्ययन पनि नगरी तालिम पनि कुनै त्यस्ता किसिमका नलिइकन जथाभावी रूपमा प्रयोग गरेको पाइयो र जसले गर्दा यी दुर्घटनाहरू पटक पटक घटिरहे।
हजुर।
यसलाई न्यूनीकरण गर्नको लागि हामीले अध्ययन पनि गऱ्यौँ, अनुसन्धान पनि गऱ्यौँ, भिजिट पनि गऱ्यौँ र आज त्यो हामीले आफ्नो हिसाबले गऱ्यौँ। अब आज यसलाई फर्मल रूपमा आजका मितिबाट अब फर्मल रूपमा त्यस्ता व्यावसायिक किचनहरूमा हामी आफै फिजिकल्ली गएर यसलाई तपाईँहरूको वास्तविक समस्या के हो र यहाँ तपाईँले अपनाउनु पर्ने पूर्व सावधानीहरू के के हुन् भनेर हामीले लिखित रूपमै उहाँलाई फर्म फिलअप गराएर तपाईँले यी कुराहरूमा ध्यान दिनुहोला भनेर उहाँलाई हामीले सबै सम्झाएर आजबाट हामीले सुरु गरेका छौँ।
सिलिन्डर बढी त यहीँ छ, पाइप रेगुलेटर पाइप पनि यहीं छ, पाइप क्वालिटीको पनि छ।
सुन्नुहोस् न, मैले के भन्छु भनेदेखि
तर पनि एउटा नर्म्स के छ भने ग्यास चुलो र सिलिन्डर बिच केही नभए पनि 3 मिटरको डिस्टेन्स हुनुपर्छ भन्छ क्या, भनेपछि 9 फिट भएन।
ए ल हुन्छ।
आवश्यक पर्ने उहाँहरूलाई तालिमको त्यस्तो कुनै त्यस्तो कमी कमजोरी छ, जानकारी छैन, ज्ञान छैन भने तपाईँहरू खुलेर हामी कहाँ आउन सक्नुहुन्छ, त्यो हामी डेलिभर गर्न तयार छौँ भनेर आज हामीले भिजिट गऱ्यौँ।
पक्कै पनि। र अहिले जुन जुन ठाउँमा सरहरूले भिजिट गर्नुहुन्छ त्यो बाहेकका अन्य पसल अथवा अन्य व्यवसाय गर्नेहरूले जसले धेरै ग्यासको प्रयोग गर्नुहुन्छ उहाँहरूले पनि सचेत हुने र विशेष गरी सचेतना लक्षित कार्यक्रम होइन सर यो?
एकदम सचेतना पनि हो। यो सचेतनाले उहाँहरूले केही पूर्व सावधानी अपनाउनु भएन भने हामी दोस्रो चरणमा कारवाहीमा पनि जानुपर्ने हुन्छ होइन। पहिलो प्राथमिकता भनेको जनधनको क्षतिबाट न्यूनीकरण गर्नु हो, बचाउनु हो होइन।
हजुर।
त्यतातिर हामी केन्द्रित भएर हामीले यो कार्यक्रम गरेको हो।